त्यो गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना, नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल यहाँ मचाएका छन्। केपी ओलीले यो गर त्यो गर। अब अहिले त्यो गिरिबन्धु टी स्टेट भनेर जानेको छ, कराएको छ। गिरिबन्धु टी स्टेटमा एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा गरेर 70 बिघा कानुन बिना, नियम बिना बलजफ्ती बिक्री गरेर खाएका थिए। तिनै तत्त्वहरूले खाएका थिए, बिक्री गरेका थिए। अनि गिरिबन्धु टी स्टेट त्यसलाई बेथिति गर्न पाइँदैन भनेर हामीले कानुन बनायौँ। अब कानुन बनाएपछि, नियम बनाएपछि नियम कानुनभित्र बस्नु पर्यो, बेचेर खान नपाइने भयो भनेर स्याल यहाँ मचाएका छन्। केपी ओलीले यो गर त्यो गर।